नमस्कार, म अनलाइन डिजिटल मित्रबाट मैले यस त्रिभुवन विश्वविद्यालयले यस वर्षदेखि सुरु गरेको अनलाइन रजिष्ट्रेशन फारम विद्यार्थीहरूले कसरी भर्ने भन्ने कुरा लिएर आएको छु। अहिले यो सालदेखि विद्यार्थीहरूले रजिष्ट्रेशन फारम आफै भर्ने गर्नुपर्छ। यसको लागि के कुराहरू चाहिन्छ, कसरी भर्ने भन्ने कुराहरू म यहाँहरूलाई देखाउन चाहन्छु, सिकाउन चाहन्छु। ल, सबैभन्दा पहिला हजुरहरूलाई यो प्रयोग गर्ने कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोस्। हेर्नुहोस्, ब्राउजरलाई ओपन गरिसकेपछि युआरएल बारमा student.exam.tu.edu.np student.exam.tu.edu.np लाई इन्टर गर्नुहोस्। र यसपछि अब यसमा एउटा पेज खुल्छ। यो पेजमा जुन यो अदर सर्भिस छ, यो अदर सर्भिसभित्र हजुरलाई त्यहाँ यो student portal sign in user ID र पासवर्ड मागेको हुन्छ। यो युजर आइडी र पासवर्डको लागि तपाईँको विवरण क्याम्पसले उसको साइटमा इन्ट्री गरेको हुनुपर्छ है। यदि उसले क्याम्पसले साइटमा इन्ट्री गरेको छैन भने यो इमेल र पासवर्ड हजुरले पाउन सक्नुहुन्न। यसको लागि हजुरको क्याम्पसबाट के कुरा चाहिन्छ भन्ने कुरा देखाउँछु मैले। ल, हजुरहरूले क्याम्पसबाट यति विवरणहरू चाहिँ इन्ट्री गरिदिनुपर्छ है। यहाँ हेर्नु, म हजुरलाई जस्तो विद्यार्थी के के चाहिन्छ भने फ्याकल्टी इन्स्टिट्युट कुन फ्याकल्टी हो, level, program, campus roll number, NUB symbol number भन्नु प्लस 2 सिम्बल नम्बर चाहियो। त्यसपछि हजुर first name, middle name, last name हजुरको नाम चाहियो, त्यो नाम नेपालीमा पनि चाहियो। डेट अफ बर्थ चाहिँ एडी र बिएस दुइटैमा चाहियो। त्यसपछि डिसेबल, तपाईँ कुनै अपाङ्गता हो कि होइन भन्ने कुराहरू भन्नु पऱ्यो। Gender, religion, father name, mother name, mobile number, nationality र इमेल है। यति कुराहरू तपाईँको क्याम्पसले आफ्नो क्याम्पस पोर्टलमा एन्ट्री गरिसकेपछि हजुरको इमेलमा मेल आउँछ है। जुन मेल चाहिँ क्याम्पसले एन्ट्री गर्दछ त्यही मेलमा हजुरलाई हजुरको युजर आइडी र पासवर्ड आउने हो। त्यो भएर इमेल क्याम्पसलाई दिँदा र क्याम्पसले एन्ट्री गर्दा चाहिँ एकदम ध्यान दिएर गर्नुपर्ने हुन्छ। यो इमेल पछि चाहिँ चेन्ज गर्नु मिल्दैन है। अहिलेसम्म अनुसार त्रिभुवन युनिभर्सिटीले चेन्ज गर्न नमिल्ने भनेको छ इमेल चाहिँ, त्यो भएर केयरफुल भएर चाहिँ गर्नु पर्यो। ल, यो भयो। यति विवरण हजुरहरूको क्याम्पसले इन्ट्री गरिदिइसकेपछि हजुरको मेलमा एउटा मेल आउँछ। मैले सिम्पल यहाँ राखिदिएको छु, यस्तो खाले मेल आउँछ। यो मेल आइसकेपछि हजुरले मैले यस्तो गरी student.exam.tu.edu.np मा जानेर लगइन गर्नु। यहाँ हजुरले त्यो इमेल हाल्नु, मैले यहाँ एउटा इमेल हालेँ, लगइन गर्नु। चाहिँ लगइन गरिसकेपछि यो आउँछ, यहाँ माथि हजुरको इमेल आउँछ भने अब यसमा पासवर्ड, ओल्ड पासवर्ड भनेको अघि नै मेलमा जे आएको थियो त्यो पासवर्ड राख्नु। साइन इन गरिसकेपछि त्यो भयो। अब यसपछि न्यू पासवर्ड राख्नु है त। न्यू पासवर्डमा के राख्ने, यस्तो आउँछ कहिलेकाहीँ यो यस्तो राख्दाखेरि यो कुराहरूलाई ध्यान दिनुपर्छ है। Should be more than 8 character, 8वटाभन्दा बढी चाहिँ क्यारेक्टरहरू चाहियो। Should be own upper case, एउटा क्यापिटल चाहियो, लोयर केस एउटा स्मल चाहियो र एउटा मिनिमम नम्बर चाहिँ चाहियो। यति कुराहरूलाई चाहिँ हजुरले ध्यान दिनु। यो चाहिँ नोट गरेर राख्नु। यो पासवर्ड बिर्सनु भएन। यसलाई हजुरले सबमिट गरिदिनु। फेरि ल, सबमिट गरिसकेपछि यो पेज आउँछ। यो पेजमा गएर अब हजुरले राखे अहिले इमेल र पासवर्ड फेरि यसमा पासवर्ड यो गरिसकेपछि अब हजुरको यो पेज आउँछ। यसमा welcome to student portal, यहाँनिर हजुरको नाम आइरहेको हुन्छ भने यसलाई लेफ्ट साइडमा हेर्नु, यहाँनिर रजिष्ट्रेसन एप्लिकेसन लेखेको छ। यदि यो आएन हजुरको भने हजुर यहाँ हाइड भएको हुनसक्छ। यसमा क्लिक गरिदिनुहोस् एकचोटि है। यसमा यो तिनवटा लाइनमा क्लिक गरिदिएपछि यो आउँछ र रजिष्ट्रेसन एप्लिकेसन जानु। रजिष्ट्रेसन एप्लिकेसनमा गएपछि हजुरको यहाँ माथि चाहिँ हजुरको विवरण क्याम्पसले इन्ट्री गरिदिएको कुराहरू आउँछ। हजुरले सर एकचोटि रुजु गर्नु सक्नुहुन्छ। नाम, date of birth, mobile number, email, gender, अघि जे जे कुराहरू इन्ट्री गर्नुभयो त्यो कुराहरू आउँछ। अब त्यसपछि थोरै तल स्क्रोल गर्नु। तल गइसकेपछि अपलोड प्रोफाइल फोटो भन्छ। अपलोड प्रोफाइल फोटोमा यहाँनिर एउटा फोटो राख्नु पऱ्यो। र अब म योभन्दा पहिला म एउटा कुरा देखाउँछु हजुरलाई के के चाहिँ चाहिन्छ डकुमेन्ट, कस्तो कस्तो डकुमेन्ट चाहिन्छ त हजुरहरूलाई भन्ने कुरा एउटा म यहाँ देखाउँछु। यहाँ तल आउनु आवश्यक पर्ने डकुमेन्टहरू, डकुमेन्ट के के छ त हजुरहरूलाई पहिला के के डकुमेन्टहरू तयार गर्नु पऱ्यो भने पिक साइज फोटो चाहियो र त्यो फोटोको पनि क्राइटेरियाहरू छ। के छ भने ब्याकग्राउन्ड व्हाइट हुनु पऱ्यो, अनिवार्य रूपमा फोटोको ब्याकग्राउन्ड चाहिँ व्हाइट हुनु पऱ्यो। व्हाइटभन्दा अरू कलर पछाडि ब्याकग्राउन्ड भयो भने एक्सेप्ट गर्दैन है। अप टु 2 MB है, पहिला 1 MB थियो, अहिले यसलाई अप टु 2 MB बनाएको छ। यसको फाइल साइज चाहिँ म्याक्सिमम् 2 MB हुनु पऱ्यो है, ब्याकग्राउन्ड व्हाइट भएको हुनु पऱ्यो, डकुमेन्ट साइज फोटो साइज चाहिँ 2 MB हुनु पऱ्यो, फर्मेट भनेको जेपिजी अथवा जेपिजी फर्मेटमा हुनु पऱ्यो फोटोलाई। ल यहाँ छ। अनि अदर डकुमेन्ट साइज भनेको छ, अरू डकुमेन्ट जे त फोटोको कुरा भयो, फोटो बाहेक अरू डकुमेन्ट चाहिँ कस्तो राख्ने त भने फाइल फर्मेट भनेको पिडिएफमा हुनु, अरू डकुमेन्टहरू अपलोड गर्दाखेरि तपाईँको एसएलसी प्लस टूको डकुमेन्ट चाहिँ पिडिएफमा अपलोड गर्नु पऱ्यो। प्रत्येक छुट्टै छुट्टै पिडिएफ हुनुपर्छ है, एउटा एउटा डकुमेन्टको छुट्टै छुट्टै पिडिएफ। डकुमेन्ट साइज भनेको अप टु 2 MB, एउटा डकुमेन्ट म्याक्सिमम् भनेको 2 MB सम्मकोले एक्सेप्ट गर्छ, त्योभन्दा ठुलो चाहिँ एक्सेप्ट गर्दैन सिस्टमले है। सकेसम्म 2 MB भन्दा कमै गर्नुहोस्। त्यो भयो। अदर डकुमेन्ट, अरू डकुमेन्टहरू चाहिँ के के चाहियो त अरू भन्दा मार्कसिट चाहियो एसएलसी एससीको, प्लस टूको ट्रान्सक्रिप्ट चाहियो, प्लस टूको प्रोभिजनल चाहियो, प्लस टूको क्यारेक्टर चाहियो, त्यसपछि एससीको प्रोभिजनल चाहियो, एससीको क्यारेक्टर चाहियो र प्लस टूको माइग्रेसन चाहियो। यति डकुमेन्टहरू तपाईँको स्क्यान हुनु पऱ्यो, स्क्यान भएर नि पिडिएफमा हुनु पऱ्यो, तपाईँको छुट्टा छुट्टै पिडिएफ डकुमेन्ट चाहिँ यो हुनु पऱ्यो। ल यति डकुमेन्ट भइसकेपछि हजुरहरू हेर्नु, अब हजुरहरू अहिले लगइन गरिसकेको फेजमा हुनुहुन्छ है, लगइन गरिसकेको। अब यहाँ सुरुमै फोटो माग्छ, अब प्रोफाइल फोटोमा जानु। अब हजुरहरूले कहाँनिर हजुर प्रोफाइल कसरी राख्नु भएको छ यहाँ, ल मैले यो स्याम्पल फोटो हालिदिएँ एउटा है त, स्याम्पल फोटो भयो। अब यसपछि हजुरको एड्रेस चुज गर्नु पर्ने कुन हो, गण्डकी डिस्ट्रिक्ट, म्युनिसिपालिटी, यो भयो। अदर एड्रेसहरू टोलहरूको केही नाम लेख्नुभयो भने चाहिँ नलेखे पनि भयो। अब यसमा सुरुमा हेर्नु, सुरुमा भनेको note add SLC plus 2 and if master then है, मास्टरको लागि त फरक हुनुभयो, यो चाहिँ हामी ब्याचलरको लागि गर्छौँ। ब्याचलर गर्दाखेरि अहिले एसएलसी र प्लस टूको मात्र राखे भयो, अनि मास्टरको लागि गर्दा ब्याचलरको पनि राख्नु पऱ्यो। ल यसमा चाहिँ एकाडेमिकमा जस्तो सी इक्विभ्यालेन्ट एसी अथवा च्यु लेभलको चाहिँ डकुमेन्ट के राख्ने, कन्ट्री कुन कन्ट्रीबाट पास गरेको, बोर्डर युनिभर्सिटी कुन हो, नेपालमा भनेपछि गभर्मेन्ट अफ नेपाल, इयर कुन इयरमा हजुरले एसी पास गर्नुभएको हजुरको यो मार्कसिटमा देखाउँछ है। मार्कसिटमा तपाईँको यो टेबलभन्दा थोरै माथिपट्टि हुन्छ, यसमा एडीमै राख्न भनेको छ, एडी र यस दुइटैमा हुन्छ एसीको, एडीमा राख्नु। टोटल मार्क्स कति छ, पहिला त मार्क्स हुन्थ्यो, मार्क्स छ भने मार्क्स राख्दैन, यदि मार्क्स छैन हजुरको जिपिए छ भने जिपिए राख्नु। सिम्बल नम्बर कति थियो त, त्यहाँनिर सिम्बल नम्बर राखिदिनु है त, ऱ्यान्डमली सिम्बल नम्बर राखिदिएको छ है। अब ग्रेड कसो ग्रेड छैन, ग्रेड छैन भने यही टोटल मार्क्सको लागि ल्याएर कपी गरिदिनुहोस्, जिपिएलाई ल्याएर राखिदिनुहोस्। अनि फाइल अपलोड है, हामीले कुन काम गर्दैछौँ, एसी मार्कसिट गर्दैछौँ नि, यहाँनिर एसी मार्कसिट राख्नु पऱ्यो। ल एसी मार्कसिटमा एसएलसी अथवा एसी मार्कसिट राखिदिनु भयो। Is last degree भनेको यसमा ब्याचलरको लागि भएर प्लस टूलाई चाहिँ लास्ट डिग्रीमा क्लिक गर्ने हो, अहिले होइन है, एसीकोमा होइन है, यो गर्ने। अब फेरि जानु, यहाँ गएर फेरि त्यस्तै प्लस टूको हाल्नु, प्लस टू कहाँबाट नेपालबाटै हो, युनिभर्सिटी कुन हो, जसरी एनइबी अरू भयो उधार गर्ने। अब प्लस टूको ट्रान्सक्रिप्ट हेर्नु, फेरि ट्रान्सक्रिप्टमा कहिले छ त हजुरहरू, पास इयर राख्ने हो यसमा, यहाँ पनि एडीमा राख्ने छ। अहिलेको प्लस टूमा चाहिँ तलपट्टि दिन्छ। ए लास्टमा इयर अफ कम्प्लिसन भनेर दिएको छ, 82 2025 दिएको छ, 2025 राखिदिनु। ल टोटल मार्क्स, अब यसमा पनि पुरानो खाले हो भने मार्क्स आउँछ कि यसमा पुरानो नयाँ खाले मार्क्स आउँदैन, यो गर्नु। अब यसमा सिम्बल नम्बर राख्नु, सिम्बल नम्बर त हजुरले थाहा छ तलपट्टि टेबलमा आउँछ अहिले, यो राखिदिनु। अनि ग्रेड पर्सेन्टेज भन्ने आजकल हुँदैन, अब त्यही जिपिएलाई नै राखिदिनु। ल यो भयो। अब फाइल अपलोड गर्नु पऱ्यो, यसमा पनि जानु, प्लसको ट्रान्सक्रिप्ट चाहियो हामीलाई भयो। यसमा is last degree click गरिदिनु है, यो क्लिक गरिदिनु भनेपछि मिल्दैन फेरि। ल यसलाई पल्स गरिदिनु, ओके। ल यहाँ के भयो, यहाँ दुईवटा भयो एकाडेमिक लिस्टमा दुईवटा डकुमेन्ट अपलोड भयो। अब हामी तल जाउँ, यसमा माइग्रेसन, क्यारेक्टर, प्रोभिजनल, अदर डकुमेन्टहरू भनेको छ है, त्योभन्दा बाँकी डकुमेन्टहरू यहाँ हाल्नु पऱ्यो। यसमा जानु, क्लिक गर्नु डकुमेन्टमा क्लिक गरिसकेपछि सुरुमा आयो प्लस टू प्रोभिजनल डकुमेन्ट हेर्नु पऱ्यो। If document number भनेको छ है, प्रोभिजनल डकुमेन्टमा पीबाट सुरु भएको नम्बर हुन्छ है प्लस टूको, त्यो चाहिँ राखिदिनु यसमा पी यो भयो। ल अपलोड, अब यसमा फाइल अपलोड गर्नु पर्यो। प्लस टूको प्रोभिजनल काम गर्दैछ भने यहाँबाट हामीले प्लस टूको प्रोभिजनल अपलोड गर्ने। अब यसपछि इस्यु डेट, इस्यु डेट यसको लास्टमा हुन्छ। जस्तै यो हामीलाई एकदम ध्यान, कुनै डकुमेन्टमा हाम्रो इङ्ग्लिसमा इस्यु डेट हुन्छ भने कुनैमा नेपालीमा हुन्छ, कुनैमा बिएस छ कुनैमा एडी छ। अब यहाँ हामीले बिएस हान्दाखेरि यहाँनिर बिएस आयो भने एडी हान्नुपर्छ है, यता एडी है। अब हाम्रो बिएसमा छ हाम्रो डकुमेन्टमा प्रोभिजनलमा भने बिएसमा हान्नको लागि यसलाई क्लिक गरिदिनु, एडी बनाइदिनु, एडी गरेपछि यता बिएसको आउँछ। यहाँ क्लिक चुज गर्नुभयो भने भयो, नभए भने यहाँबाट इन्ट्री गर्नुभयो भने भयो। 2082 अनि अर्को कुरा ध्यान दिनुपर्छ है, डेट फर्मेट हेर्नु है। डेट फर्मेट यहाँ कस्तो दिएको छ हेर्नु त, YYYY-MM-DT दिएको छ भनेको इयर मन्थ र डेको बिच बिचमा चाहिँ हामीले ड्यास राख्नु पऱ्यो है, अरू राखेर चाहिँ एक्सेप्ट गर्दैन। 2082 06 27 बाहिर क्लिक गरिदिनु। डकुमेन्ट इस्यु प्लेस, इस्यु चाहिँ कहाँबाट भएको हो त यो? अब यो के हो त, यो हाम्रो एनइबी हो, एनइबी गरिदिनु, एड गर्नु, यो भयो एउटा। यस्तै गरी हामीले सबै डकुमेन्टहरू अपलोड गर्नु पऱ्यो है। यो भयो एउटा ओरिजिनल भयो। अब क्यारेक्टर थोरै चेन्जिङ छ, थोरै हेर्नु है क्यारेक्टरको लागि। क्यारेक्टरमा जानु, डकुमेन्ट नम्बर, डकुमेन्ट नम्बर क्यारेक्टरमा डकुमेन्ट नम्बर हेर्नु है त, प्लस टूको क्यारेक्टर हो, प्लस टूको क्यारेक्टरमा डकुमेन्ट नम्बर भनेर प्रायः जसोमा एसएन नम्बर भनेको हुन्छ नि, त्यो एसएन नम्बर राखिदिनु यसमा। यो भयो। अब यसमा हालिदिनु प्लस टूको क्यारेक्टर हालिदिनु, plus two character. Document issue date केमा छ त, यसमा पनि नेपालीमा छ भने यहाँनिर एडी आउँदै हामीले इन्ट्री गर्नु पऱ्यो। 2082 07 12 इन्ट्री गरिदिनु। यो इन्ट्री गरिसकेपछि अब यहाँ डकुमेन्ट प्लेस भनेको यसमा चाहिँ स्कुलको नाम राखिदिनु है। यो गरेर त अब यस्तै गरेर तपाईँले यहाँ सबै कुराहरू इन्ट्री गर्नु पऱ्यो। अब मैले यहाँ सबै कुराहरू सर इन्ट्री गरेर आउँछु। SLC provisional document number, migration जानु, माइग्रेसनको नम्बर चाहिँ एमबाट आएको हुन्छ है। यो माइग्रेसन डकुमेन्ट चाहिँ हाम्रो ओरिजिनल नै राख्नुपर्ने हुन्छ। सर हेर्नु त, यहाँनिर मैले सबै डकुमेन्टहरू माथिबाट अपलोड गरिसकेँ है। यो डकुमेन्टहरू यसलाई सबमिट गरिदिनु। सर एकचोटि माथि हेर्नु, यो कुराहरू चाहिँ हजुरहरूको पहिले क्याम्पसले इन्ट्री गरिदिएको कुरा हो है, जुन कुरा हामीले एडिट गर्नु मिल्दैन, हामीले इन्ट्री गरिदिएको कुराहरूलाई। यहाँ आएर पहिला हजुरले एउटा फोटो हाल्नु पऱ्यो, हजुरको फोटो हाल्नु, एड्रेस चाहिँ दिनु हजुरले कहाँबाट हो। त्यसपछि यहाँ डकुमेन्टहरू एकाडेमिक डिटेल्स भन्छ, यसमा चाहिँ हामीले दुईवटा डकुमेन्ट राख्ने भयो, एसई र एसईको मार्कसिट र प्लस टूको ट्रान्सक्रिप्ट मात्र अपलोड गर्ने भयो, यसको डिटेलहरू भरेर यो भयो। योभन्दा तल्लो लाइनमा फेरि माइग्रेसन क्यारेक्टर प्रोभिजनल अदर डकुमेन्टहरू भर्ने भयो। जस्तै यहाँनिर डकुमेन्टमा हेर्दाखेरि plus two provisional, plus two character, SLC provisional, SLC character, migration, NID, citizenship भन्छ। एनआइडी सिटिजनसिप अहिले कम्पलसरी छैन, अरू डकुमेन्ट चाहिँ सबै कम्प्लिट हुनैपर्ने हुन्छ। यो सबैलाई एड गरिसकेपछि अब हजुरले यसलाई सेभ गरिदिनु है। त्योभन्दा पहिला मैले यहाँ फोटो चाहिँ ओरिजिनललाई राख्छु। ल, यो सबै गरिसकेपछि हजुरले यसलाई सेभ गरिदिनु। सेभ गरिसक्यो भने त यसमा submit your details to proceed further भनेको छ। यो भइसकेपछि के हुन्छ भने तपाईँको थोरै बाँकी छ यसलाई सर हजुरले रिड गर्नु, हजुरको डिटेलहरू ठिक छ कि छैन। यदि सबै डिटेलहरू ठिक छ भने डकुमेन्ट नम्बरहरू सबै चाहिँ रुजु गर्नु एकचोटि र यसलाई यहाँनिर क्लिक गरिदिनु है। I declare that the particular given भने यसमा यो टिक लगाइदिइसकेपछि अझ हजुरले यसलाई सबमिट गर्न सक्नुहुन्छ। सबमिट गरेपछि बल्ल यो क्याम्पस पोर्टलमा जान्छ। हेरेर आयो, सबमिट गरिदिनु। अब यसलाई प्रिभ्यू गरेर फेरि हेर्न सक्नुहुन्छ हजुरले अहिलेको डिटेलहरू हजुर सबमिट भइसकेको छ। अब हजुरले यो डिटेललाई प्रिन्ट गरेर अनि सम्पूर्ण अरू अन्य डकुमेन्टहरूसँग लगेर यो क्याम्पसमा दिनुपर्ने हुन्छ। क्याम्पसले कसरी यसलाई प्रिन्ट गरेर मागेको छ अथवा कसरी मागेको छ त्यो अनुसार हजुरले यसलाई चाहिँ क्याम्पसमा उपलब्ध गराउनु पर्ने हुन्छ। ल, अहिलेको लागि मैले भिडियो यति नै बनाएँ। यदि हजुरलाई यस्तै टेक्निकल कुराहरू सम्बन्धी कुनै समस्या भएमा हजुरले अनलाइन डिजिटल मित्रलाई हाम्रो फेसबुक र युट्युबमा सम्झिन सक्नुहुनेछ।
ल, यसमा कुनै नबुझेको कुराहरू केही भयो भने हामीलाई कमेन्ट गर्नुहोस् कमेन्ट सेक्सन। कुनै समस्याको लागि अनलाइन डिजिटल मित्रलाई सब्सक्राइब फलो गर्न चाहिँ नबिर्सिनु होला र सम्झिँदै गर्नुहोला। हस्त, नमस्ते।